गाइस, सोपन फार्मास्युटिकल्सले पनि आफ्नो आइपिओको नतिजा प्रकाशन गर्ने डेट तोकिसकेको छ र यो आइपिओ हामीले वैशाख 3 गतेदेखि 8 गतेको अवधिमा यसको भर्ने समय थियो र यसको लागि हामीले यसको आइपिओ भरेर यसको नतिजा कुरेर बसिराखेको अवस्था रहेको छ। यो कम्पनीको इस्यु म्यानेजर रहेको थियो एनएमबी क्यापिटल लिमिटेड र यो कम्पनीले सर्वसाधारणको लागि भनेर जम्मा 34,74,900 किता सेयर जारी गरेको थियो। एकजनाको भागमा 10 किता पर्ने भएकोले जम्मा 3,47,490 जनालाई यसको आइपिओ पर्नेवाला छ। यसको लागि जम्मा आवेदन आएको थियो 29,16,047 जना र जसमध्ये 3,47,490 जनालाई मात्र यो आइपिओ पर्ने भएको कारणले गर्दाखेरि 26 लाखभन्दा बढी व्यक्तिहरूलाई यो आइपिओ नपर्ने सम्भावना रहेको छ। र गाइज, यो कम्पनीको आर्थिक अवस्था हेर्दाखेरि यो कम्पनीको नेटवर्थ रहेको छ 92 रुपियाँ 15 पैसा प्रति सेयर र त्यसै गरी इपिएस रहेको छ 18 रुपियाँ 33 पैसा पर सेयर। यो आर्थिक वर्ष 81/82को आधारमा यो रहेको छ र यो आइपिओको रिजल्ट यही वैशाख 17 गते बिहिबारको दिनमा 9 बजेको समयमा यसको आइपिओको नतिजा प्रकाशन हुनेवाला छ र यसको लागि हामीले सजिलैसँग आफ्नै मोबाइल अथवा कम्प्युटर ल्यापटपबाट सिडिएससीको वेबसाइटमा गएर हामीले सजिलैसँग यसको नतिजा आफैले हेर्न सक्छौँ। धन्यवाद।